एकछिन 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 रोक्नुहोस्, मेरो कुरो सुन्नुहोस् है। म यो आज 5 रुपियाँ पानीमा उमालेर यसलाई फेरि सुकाउनेछु। यो जस्ताको तस्तै हुन्छ कि च्याती जान्छ, ढुटी जान्छ है गाइस। हेर्नुहोस् है कस्तो हुँदो रहेछ ल। आगो बालिसकेको छौँ। अब आगोमाथि कराई राख्ने, कराईमाथि पानी हालेपछि चाहिँ 5 मिनट उमाल्ने है गाइस। उम्लिन्छ नि 5 मिनटसम्म पर्खिने ल। आगो छ, अब आगोमा चाहिँ कराई, अनि कराईमा पानी, यसलाई म भोलि राखिदिन्छु ल। बस यति भएपछि हुन्छ ल। अहिले फेरि उम्लिनु पनि टाइम लाग्छ नि त होइन। अब यसलाई आगो वरिपरिबाट म जोडले दिन्छु ल। मैले आगो पनि जोडले दिएँ। अब यो माथि मैले पैसा हालिदिन्छु है, पैसा हालिदिन्छु ल। पैसा हालिदिएँ होइन। अब पैसालाई डुबाइदिन्छु। पैसा डुबिसकेको छ गाइज है। अब देख्नुहुन्छ है, घडी देखिएन होइन, म देखिएन, म आफै हेर्छु। उम्लिन थालेपछि उम्लेको छैन। अब हेर्नुहोस्, छिटो उम्लोस् भनेर मैले यसलाई छिट्टो उमाल्ने कोसिस गरेको छु। अलिअलि साइडमा उम्लिनु वरिपरिबाट। ल गाइस देख्न सक्नुहुन्छ उम्लिन थाल्यो है। अलिअलि साइड साइडबाट उम्लिन थाल्यो। अब म घडी हेर्छु ल, 5 मिनट ठिक छ। 5 मिनट भइसक्यो होइन। अब यसलाई म निकाल्छु है त, के हुँदो रहेछ। निकालिसकेँ, 5 मिनट भइसक्यो होइन। अब यसलाई म सुकाउँछु, के हुँदो रहेछ। केही भएन गाइस, यो सुकेको छैन। हेर्नुहोस् है, पानीमा उमाल्दाखेरि केही हुँदैन रहेछ है नेपाली रुपिजहरू। यो भिजे पनि प्रब्लम हुँदैन रहेछ। हेर्दा यस्तो नर्मल दिन्छ। यसलाई म अब सुकाइदिन्छु, एकछिन सुकाइदिन्छु ल। ए आगोमा सुकाइदिन्छु, केही हुँदैन रहेछ है ल। आम्मा अचम्मै ल, 5 रुपियाँ नोट हो यो, फेक नोट होइन। के भयो थाहा छ गाइस? 5 रुपियाँ पैसा त पानीमा 5 मिनट उमालेको जस्ताको तस्तै भयो, सुकेर झन् नयाँ भयो क्या। पैसालाई नयाँ बनाउने, दह्रो कटकट बनाउने मन छ भने चाहिँ यसलाई पानीमा भिजाउनु पर्छ, उमाल्नु पर्दो रहेछ है। नयाँ टिप्स। अब यस्तै भिडियो अझै धेरैको हेर्न चाहनुहुन्छ भने होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Okay bye, see you.